सबैलाई जय मसीह। फेरि पनि आज धेरै दिनपछि यो लकडाउनको अनलकिङ हुने प्रक्रिया चलिरहेको बादमा म फेरि पनि यहाँहरू समक्ष यो भिडियो मार्फत जोडिन पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु। भारतमा चाहिँ अनलकको प्रक्रिया सुरु भएको छ। अरू जग्गाहरूमा, अरू देशहरूमा कस्तो स्थितिहरू छ त्यसबारे म त्यति अनभिज्ञ छु। परमेश्वरलाई धन्यवाद होस्, आज यो समय, यो विकेन्डको समयमा फेरि पनि यो छोटो समय मैले पाएको कारणले यहाँहरू समक्ष यसरी जोडिने मौका पाएको छु। मेरो पनि आफ्नो व्यस्तताले गर्दाखेरि म बार बार भिडियो रेकर्डिङ गर्ने समयहरू मिलिराखेको थिएन। त्यसले गर्दा धेरै समयको अन्तरालपछि यहाँहरू समक्ष आज केही कुराहरू मैले पाएका कुराहरू म यहाँहरू समक्ष सेयर गर्ने विचार गरेर यो भिडियो मार्फत यहाँहरू समक्ष आएको छु। आज हामीले आज चर्चा गर्न लागेको कुरा चाहिँ हो, परमेश्वरले हामीलाई कसरी सफलता दिनुहुन्छ भन्ने कुराहरू हो। आज चाहिँ हामीले बिब्लिकल भ्यू अथवा बिब्लिकल पर्सेप्सन अफ सक्सेसलाई हामी हेर्न लागेका छौँ। अनि मैले यो व्यक्तिगत जीवनमा म आफैले पनि यो अनुभव गरेका कुराहरू हो। अनि मेरो जीवनमा अहिलेसम्मको जतिवटा पनि परमेश्वरले दिनुभएको सफलताहरूको पछिको राज पनि म यही कुरालाई नै ठान्दछु। किनकि परमेश्वरले हामीलाई जहिले पनि हामीलाई एउटा सक्सेसफुल मान्छे, एउटा सफल मान्छे बन्नेको चाहनुहुन्छ। शरीरमा मात्र होइन, आत्मिक रूपमा मात्र होइन, तर शरीरमा पनि, चाहे हाम्रो त्यो स्वास्थ्य होस्, चाहे हाम्रो त्यो फाइनेन्सियल सेक्टर होस्, चाहे हाम्रो त्यो एजुकेसन होस्। आज यो भिडियो तपाईँहरू जतिजना पढ्दै गरेकोले हेर्दै हुनुहुन्छ होला, काम गर्दै गरेकोले हेर्नुहुन्छ होला, विभिन्न प्रोफेसनमा भएकोहरूले हेरिरहनु भएको होला। साथसाथै यो भिडियो तपाईँहरूले आत्मिक जीवनमा बढ्दै गरेकाहरूले पनि तपाईँहरूले हेरिरहनु भएको होला। सबैको निम्ति आज एउटा बाइबलले दिएको एउटा फर्मुला छ सक्सेसको निम्ति। अनि सक्सेस चाहिँ एउटा यस्तो चिज हो, सबैलाई नै मनपर्छ है। आजको संसारमा मानिसहरू सफलताको पछि कुदिराखेका छन्, जानेर होस् अन्जानमा होस्, मानिसहरूको एउटा लक्ष्य रहेको छ कि how to get success, how I can achieve my goals, होइन, एम्बिसन, एम्स एन्ड अल, होइन। त्यो कुराहरूलाई हामीले एउटा इसाईले कसरी चाहिँ त्यो कुराहरूलाई हेर्न पर्ने भन्ने कुराहरूलाई चाहिँ आज हामी हेर्नेछौँ। अनि विशेष गरी परमेश्वरले हामीले यो सेयरिङलाई म सुरु गर्नभन्दा अगाडि म एउटा कुरालाई क्लियर गर्न चाहन्छु। परमेश्वरले चाहिँ हामीलाई खालि आत्मिक जीवनमा मात्र हामीलाई सफल भएको देख्न चाहनुहुन्न। परमेश्वरले चाहिँ हामीलाई शारीरिक क्षेत्रमा पनि, हाम्रो विभिन्न प्रकारको क्षेत्रहरू छन् शारीरिक क्षेत्रमा, त्यहाँ पनि हामीलाई परमेश्वरले हामीलाई सक्सेस भएको चाहनुहुन्छ। परमेश्वरले हामीलाई त्यहाँ पनि सफल भएको चाहनुहुन्छ। अरूहरूको छेउमा, अरूहरूको अगाडि परमेश्वरले संसारका मानिसहरूको अगाडि पनि हामीलाई एउटा पोजिसनमा ल्याउन चाहनुहुन्छ। तर धेरैचोटि चाहिँ हाम्रो कन्सेप्ट अथवा यो माइन्डसेट हुन्छ नि, यो चाहिँ के भएको कारणले भन्दाखेरि हामी चाहिँ खालि आत्मिक रूपमा मात्र हामी सफल हुनुपर्छ भन्ने कुराहरू हामी गरिपठाउँछौँ। त्यसले गर्दाखेरि हामीलाई यो न्यारो माइन्डेड हुन्छ नि, यो न्यारो सङ्कीर्ण विचारले चाहिँ हाम्रो धेरैचोटि हाम्रो समाजलाई, विशेष गरी इसाई मण्डलीहरूमा, इसाई समाजलाई यसले सङ्कीर्ण बनाएको हुन्छ। अनि धेरैचोटि चाहिँ परमेश्वरले हामीलाई खालि हामी भित्र मात्र होइन, तर हामीदेखि बाहिर क्षेत्रहरूमा पनि परमेश्वरले चाहिँ हामीलाई एउटा उदाहरण बनाउन चाहनुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई एउटा उनीहरूको निम्ति, संसारको निम्ति पनि हामीलाई एउटा लिडर्स, एउटा अगुवाई गर्ने बनाउन चाहनुहुन्छ। तर धेरैचोटि चाहिँ चर्चभित्र मण्डलीहरूमा यो सक्सेसलाई लिएर यो सङ्कीर्ण विचार भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मानिसहरूले के गर्छन्, कसैको सक्सेस भयो भनेदेखिलाई मानिसहरूले उनीहरूको के गरिराखेका हुन्छन्, आरिस गरिरहेको हुन्छ, ईर्ष्याले जलिराखेको हुन्छ, होइन। कसै मण्डलीभित्र पनि हामी यस्ता कुराहरू देखिरहन्छौँ। इसाई समाजहरूभित्र, इसाई समाजमा कुनै परिवारको नानीले राम्रो पर्सेन्टेज ल्याएर पास गर्यो अरे, अनि उसको सक्सेसमा चाहिँ मण्डली खासमा त खुसी हुनुपर्ने हो, मण्डलीमा उनीहरू रमाउनु पर्ने हो, परमेश्वरलाई धन्यवाद दिनुपर्ने हो, तर धेरैजना भित्रभित्र जलिराखेको हुन्छ। अनि यो प्रकारले चाहिँ के हुन्छ भन्दाखेरि हामी आफै पनि बढ्न सक्दैनौँ, अनि।
हामी अरूको बढाइमा पनि अथवा अरूको सफलतामा पनि हामी के गर्न सकिरहेका हुँदैनौँ, आनन्दित बन्न सकिरहेका हुँदैनौँ। हुनु त सबैलाई नै इच्छा हुन्छ नि है, परमेश्वरमा सफल हुनु है, परमेश्वरलाई लिएर हामी सफल व्यक्ति बन्नु। तर परमेश्वरले सफल हुनको निम्ति बिब्लिकल कन्सेप्ट हामीलाई दिनुभएको छ। त्यो कन्सेप्ट चाहिँ हो भजनसंग्रह 1:1, 2, 3 जब हामी यो कुराहरूलाई हेर्छौँ, म यहाँनिर भजनसंग्रह 1 को केही पदहरूलाई म हेर्छु 1 देखि। अनि यहाँनिर लेखिएको छ 1, 2 अनि 3 मा हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा धर्मात्माको तुलना, धर्मी मानिसको तुलना एउटा गरेको छ, धर्मी र दुष्ट मानिसको तुलना गरेको छ। तर हामी दुष्टपट्टि जाँदैनौँ है। आज म तपाईँहरूलाई फोकस गर्न चाहन्छु कसरी चाहिँ धर्मी मानिस चाहिँ सफल हुन्छ है। अनि 1, 2, 3 भजनसंग्रह 1:1, 2, 3 पढ्दाखेरि 3 पदमा हामी 3 को अन्तिम लाइनमा हामी के देख्छौँ भन्दाखेरि त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। तपाईँलाई कति मनपर्छ, तपाईँले जेमा हात हाल्नुभयो तपाईँले सफलता पाएको तपाईँलाई मनपर्छ नि है, मलाई पनि मनपर्छ है। तर धेरैचोटि हाम्रोमा त्यस्तो हुँदैन नि, हामी जेमा हात हाल्यौँ त्यो त अझ बिग्रिँदै गरेको हुन्छ है। धेरैचोटि हामीले जे कुरा सुरु गऱ्यौँ त्यसमा हामी असफल भइरहेको हुन्छ, हामीले पढाइ सुरु गऱ्यौँ त्यसमा हामी फेल भइरहेको हुन्छौँ है, त्यसमा हामी एकदमै कम मार्क्स लिएर पास गरिरहेका हुन्छौँ। हाम्रो प्रोफेसनहरू हामी केही समयको लागि गर्छौँ तर हामीले त्यसमा एचिभमेन्ट गर्दैनौँ, नाना प्रकारको कम्प्लेन आउँछ, यो आउँछ त्यो आउँछ, त्यसले गर्दाखेरि हामीले ती कुराहरूलाई हामीले के गरेका हुन्छौँ, छोडिदिएका हुन्छौँ। किन हाम्रो जीवनमा सफलता आउँदैन भन्दाखेरि चाहिँ सबैलाई नै मनपर्छ, 1 को 3 को लास्ट लाइन सबैलाई नै मनपर्छ, त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ भन्ने कुरा। तर त्यो आउनुभन्दा अगाडि चाहिँ 1 र 2 पदलाई हामीले विशेष गरी निहाल्न पर्ने हुन्छ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि त्यो मानिस चाहिँ धन्य हो जो चाहिँ के भन्ने छ, दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा बस्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ होइन। न पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको मार्गमा बस्दछ भन्ने कुराहरू, बैठकमा बस्दछ भन्ने कुराहरू। पहिलो पदले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि we need to be separate है, we need to be separate, हामी अलग्गै हुनुपर्छ, अधर्महरूदेखि पापहरूदेखि हामी के हुनु पर्यो, अलग्गै हुनुपर्छ। तपाईँ र मैले यदि परमेश्वरले पनि हामीलाई सक्सेस दिनुहुन्छ। तपाईँ र एउटा असल क्रिस्चियन भएर करप्सन नगरिकन, भ्रष्टाचार नगरिकन, दुई नम्बरी नगरिकन तपाईँ र म पनि एउटा लेभलमा हामी पुग्न सक्छौँ। परमेश्वरले हामीलाई इमान्दारीको साथ पनि त्यो लेभलमा पुग्न दिनुहुन्छ है। तर अहिलेको संसारमा चाहिँ के छ भन्दाखेरि करप्सन, भ्रष्टाचार, दुई नम्बरी गर्ने है, छलछाम गरिराखेको हुन्छ मान्छेले सक्सेस पाउनुको लागि, चाहे त्यो पैसा रुपियाँमा नै किन नहोस्, चाहे त्यो कुनै पदमा नै किन नहोस्, चाहे त्यो कुनै सक्सेस सफलतामा नै किन नहोस्। तर धेरैचोटि ईसाईहरूलाई परमेश्वरले हामीलाई के गर्न चाहनुहुन्छ, बिना छलछाम, बिना पाप, बिना अधर्म, बिना विभिन्न प्रकारको भ्रष्टाचारमा बिना नै परमेश्वरले हामीलाई के गर्न चाहनुहुन्छ, सफलता दिन चाहनुहुन्छ। तर त्यसको निम्ति चाहिँ हामीले ती कुराहरूसँग हामीले सम्झौता गर्न हुँदैन, पापसँग हामीले सम्झौता गर्न हुँदैन। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको साथीले चोर्दैछ भनेदेखिलाई तपाईँ इमान्दार हुनुपर्छ, तपाईँ त्यो चोरीदेखि अलग्गै हुनुपर्छ। That is called the separation. तपाईँ प्रोफेसनलिजममा हुनुहुन्छ भनेदेखिलाई, तपाईँ र म एउटा अफिसमा काम गर्छौँ, सरकारी दफ्तरहरूमा काम गर्छौँ भनेदेखिलाई तपाईँको कलिगले त्यहाँनिर पैसा खाँदैछ भनेदेखि, करप्सन गर्दैछ भनेदेखिलाई तपाईँले चाहिँ करप्सन गर्न भएन, कमिसन खानु भएन। त्यसलाई चाहिँ भन्छ सेपरेसन है। तपाईँ मण्डलीमा हुनुहुन्छ भनेदेखिलाई, तपाईँ मण्डलीको सेवकाईमा नै हुनुहुन्छ भनेदेखिलाई, यदि हामी मण्डलीभित्रका सेवकाईहरूमा 24 घन्टा इन्भल्भ रहने एउटा फुल टाइम वर्कर्सहरू हो भनेदेखिलाई हामीले परमेश्वरलाई कसरी हुन्छ, त्यो परमेश्वरलाई कसरी महिमा दिने, त्यो कुरालाई चाहिँ हामीले प्राइम फोकस गर्नु पर्यो। परमेश्वरलाई कसरी हामी महिमा दिएर हाम्रो मण्डलीलाई हामी बलियो बनाउन सक्छौँ, त्यसलाई चाहिँ हामीले फोकस गर्नु पर्यो। न कि मानिसहरूले के भन्छन्, मण्डलीलाई मैले कसरी खुसी पार्नु, मण्डलीको त्यो मान्छेलाई कसरी खुसी पार्नु, यो मान्छेलाई मैले कसरी खुसी पार्नु, त्यो होइन। तर त्यो कुराहरू हामीले सम्झौता गर्न भएन है। त्यो कुराहरूमा जब हामी सम्झौता गर्न छोड्छौँ त्यति बेला चाहिँ परमेश्वरले हामीलाई के गर्दै गरेको हुनुहुन्छ, सफलताको एउटा स्टेपमा लाँदै गरेको हुन्छ। हो, यो कुराहरू गर्दाखेरि, कम्प्रोमाइजेस नगर्दाखेरि तपाईँ मानिसहरूदेखि अलग्गै हुनुहुन्छ, मानिसहरूले तपाईँलाई मन पराउँदैनन्, तपाईँसँग मानिसहरू काम गर्न रुचाउँदैनन्, तपाईँसँग मानिसहरू एकदमै उनीहरूसँग हेलमेल हुन मान्दैनन्। तर त्यसमा तपाईँलाई केही पनि कुरा छैन।
त्यसमा सुर्ताउने कुरा छैन। यदि तपाईँको साथ परमेश्वर हुनुहुन्छ भनेदेखिलाई परमेश्वरले तपाईँलाई सक्सेस दिनु नै हुन्छ। तर हामीले सेपरेसन भन्ने कुरालाई सिक्नुपर्ने हुन्छ। धेरैचोटि आज मण्डलीले, मानिसहरूले, विश्वासीहरूले, प्रभु पाएका, प्रभुलाई पछ्याउने व्यक्तिहरूले यो अलग्गै हुने कुरालाई ध्यान नदिएको कारणले संसारसँग एकै चालको नहौ भनेर भन्दा भन्दै पनि हामीले के गरेका हुन्छौँ, यसमा संसारसित हामी एकै चालका भएका हुन्छौँ। संसारले जे गर्दैछ हामी पनि त्यही गर्दै गरेका हुन्छौँ। अझै हामीले त जस्टिफाई गर्दै गरेका हुन्छौँ त्यस्ता कुराहरूलाई। हुँदैन भन्ने कुराहरू बाइबलले यदि हुँदैन भन्छ भनेदेखिलाई तपाईँ र मैले भनेको ओपिनियनमा त्यसले कुनै म्याटर गर्दैन। यदि यो बाइबलले कुनै पनि कुरालाई नो भनेको छ भनेदेखिलाई तपाईँको जस्टिफाई, तपाईँ जत्तिकै बुद्धिमान हुनुहोस्, तपाईँ जत्तिकै बाइबल पढेको हुनुहोस्, तपाईँ जत्तिकै ज्ञानी हुनुहोस्, तपाईँ बुद्धिमानी हुनुहोस्, यदि यो बाइबलले चाहिँ नो भन्यो भनेदेखिलाई तपाईँको जस्टिफाईले केही असर गर्दैन, त्यो नो नै हुन्छ। तपाईँले त्यसलाई यस बनाउन सक्नुहुन्न। तपाईँको ज्ञानले, बुद्धिले, इन्टरप्रिटेसनहरूले, विभिन्न उल्थाहरूले, रेफरेन्सहरूले तपाईँले त्यसलाई यस बनाउन सक्नुहुन्न। त्यो चाहिँ हो सेपरेसन। कसरी हामी परमेश्वरको निम्ति हामी खडा हुन सक्छौँ, अलग्गै हुन सक्छौँ, त्यो चाहिँ हो सेपरेसन। अनि पहिलो कुरो चाहिँ हामीले के गर्नु पर्यो, हामीले अधर्मदेखि, पापदेखि हामीले के गर्नु पर्यो, अलग्गै बस्नु पर्यो। तपाईँ यदि जवान हुनुहुन्छ भनेदेखिलाई तपाईँको जीवनमा धेरैवटा टेम्पटेसनहरू आउँछ है, विभिन्न प्रकारका कुराहरूमा, रिलेसनसिपका कुराहरूमा, विभिन्न प्रकारको समस्याका कुराहरूमा, तपाईँलाई अर्निङ्स हुन्छ नि, तपाईँको आम्दानीहरूमा, विभिन्न प्रकारको कुराहरूमा तपाईँलाई टेम्पटेसन आउँछ। सर्टकट अप्नाउनु मनपर्छ, छिटो धनी हुनु, छिटो इस्टाब्लिस्ड हुनु है, छिटो सक्सेस पाउनु मनपर्छ। तर त्यो कामहरू गर्दाखेरि तपाईँले याद गर्नुपर्ने हुन्छ कि कतै मैले परमेश्वरको कुराहरूसँग कम्प्रोमाइज त गरेको छैन, परमेश्वरको धार्मिकता, पवित्रताका कुराहरू, परमेश्वरले भन्नुभएका वचनका आज्ञा पालनहरूमा मैले कतै कम्प्रोमाइज त गरेको छैन। त्यो कुरालाई तपाईँ र मैले याद गर्नुपर्ने हुन्छ। हामीले यो कुरामा we need to be very very careful अनि we need to be separate from those kinds of स्टफदेखि चाहिँ हामी त्यो कुरादेखि चाहिँ हामी अलग्गै बस्नुपर्ने हुन्छ। अर्को कुरा दुई पदमा हामी पाउँदछौँ। अब सेपरेसन पछि चाहिँ what we need to do further, हामीले अरू कामहरू चाहिँ के गर्ने त, second step what we need to take होइन, what we need to take the go further, अब अगाडि हामी कसरी जान सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामीले सेकेन्ड कुरालाई के गर्दछौँ, तर त्यसले चाहिँ परमप्रभुकै व्यवस्थामा त्यो प्रसन्न रहन्छ र दिन र रात त्यसले त्यो कुरामा नै ध्यान दिन्छ। यहाँनिर ध्यान भन्ने कुरा छ, मेडिटेसन। परमेश्वरको व्यवस्था भनेको चाहिँ यो परमेश्वरको वचन हो। अनि अब हामी we need to be separate after getting the separation from those kind of stuff होइन, जुन चाहिँ कुराहरूले चाहिँ परमेश्वरलाई मन पर्दैन, परमेश्वर जुन कुराहरू परमेश्वर रुचाउनुहुन्न, जब हामी त्यो कुरादेखि सेपरेट भइसकेपछि चाहिँ सेकेन्ड हाम्रो गोल चाहिँ हुनु पर्यो कि हामी चाहिँ परमेश्वरको वचनमा हामीले ध्यान दिन पर्ने हुन्छ। तपाईँ र मैले परमेश्वरको वचनलाई हामीले कतिको ध्यान दिन्छौँ, तपाईँको जीवनमा परमेश्वरको वचनलाई हामीले कतिको प्रायोरिटी दिएका छौँ, त्यो कुराहरूले तपाईँको सक्सेसलाई निर्धारण गर्छ। क्रिस्चियनहरूले पनि सक्सेस पाउँछन्, क्रिस्चियनहरू पनि सक्सेसफुल व्यक्तिहरू बन्छन्। तर हामीले चाहिँ के देखेका छौँ, हाम्रो मेजोरिटिजममा जुन चाहिँ छ हाम्रो समूहमा चाहिँ हामीले धेरै थोरै मानिसहरू सक्सेसफुल मानिसहरू देखेको कारणले चाहिँ हामीलाई यस्तो लाग्छ कि क्रिस्चियनहरूले चाहिँ स्पिरिचुअल लाइफमा मात्र सक्सेस पाउँछ भनेर होइन। तर म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँले सक्सेस पाउनुहुन्छ, तर सक्सेस पाउने बिब्लिकल वे पनि छ। अनि त्यस वेबाट हामीले गयौँ भनेदेखिलाई हामीले परमेश्वरको वचन आधारितको जीवन र सक्सेसलाई हामी पाउन सक्छौँ। र दोस्रो कुरो चाहिँ हामीले मेडिटेसन गर्न पर्यो। परमेश्वरको वचनलाई पढ्नको साथसाथै हामीले यसलाई मनन गर्न पर्यो, अध्ययन गर्न पर्यो है, त्यसलाई हामीले प्राथमिकता दिन पर्यो। तपाईँको दिनमा तपाईँले कतिको परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ है, तपाईँको परमेश्वरको वचनको अध्ययन कति छ, तपाईँ कतिको परमेश्वरको वचनप्रति तपाईँको रुचि छ, त्यो कुरालाई चाहिँ तपाईँको जीवनको सक्सेसमा नियन्त्रण गर्छ। किनकि यो वचन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको यो वचन चाहिँ गाइड बुक हो हाम्रो निम्ति। हामी यो संसारमा कसरी जिउनु पर्ने त्यो कुराहरू चाहिँ यो वचनमा लेखिएको छ। हामी यो संसारमा कसरी हामी अगाडि बढ्नुपर्ने त्यो कुराहरू चाहिँ यो संसारमा रहनको निम्ति चाहिँ हामीलाई बाइबलले बताएको छ। यदि हामी बाइबललाई नै छोडेर हामी जिउँछौँ भनेदेखिलाई हामीले कतै गलत कुराहरू गरिराखेका हुन्छौँ। अहिलेको समयहरूमा म एउटा कुरा सेयर गर्न चाहन्छु, हामीले बाइबललाई धेरै पछि छोडेका छौँ, हामी बाइबलदेखि धेरै पछि परेका छौँ, हामीले बाइबललाई धेरै पछि छोडी पठाएका छौँ। अहिले हाम्रो अगाडि टेक्नोलोजी छ, विभिन्न प्रकारको रेफरेन्सेसहरू छ, धेरैजनाले त युट्युब हेरेर परमेश्वरबाट आशिष पाए है, परमेश्वर मसँग बोल्नुभयो, फेसबुक हेरेर, इन्स्टाग्राम हेरेर, अन्य सोसियल नेटवर्किङ साइटहरू हेरेर है, सजिलो भएको छ अहिले। हो, टेक्नोलोजीको प्रयोग हामीले गर्नुपर्छ, तर परमेश्वरको ओरिजिनालिटी जुन चाहिँ छ, परमेश्वरको वचन छ, यसलाई हामीले कहिले पनि बिर्सन हुँदैन। यसलाई हामीले सधैँभरि साथमा लिएर हिँड्नुपर्ने हुन्छ। यो वचनलाई हामीले जहिले पनि प्राथमिकता दिनुपर्छ। यसलाई हामीले पढ्नै पर्छ। पढेर मात्र भएन, यसलाई हामीले मनन पनि गर्नुपर्छ है। अहिलेको समयहरूमा धेरैचोटि हाम्रो मण्डलीहरूमा, समाजहरूमा, तपाईँकै सर्कलमा धेरै प्रकारको शिक्षाहरू आइरहेको छ, टिचिङ्सहरू आइरहेको छ। यो गर, त्यो गर, यो गर, यो हुँदैन, त्यो हुँदैन, फलानाले भनेको होइन, त्यसले भनेको हो, इत्यादि इत्यादि कुराहरू आइरहेको छ है। मानिसलाई कन्फ्युज पारिरहेको छ, तर सोल्युसन यहाँनिर छ। यदि तपाईँ कहीँनिर कन्फ्युज हुनुभयो भने तपाईँ र मैले पल्टाउनु पर्ने चाहिँ, तपाईँ र मैले ध्यान दिनुपर्ने चाहिँ यसमा हो। यसले चाहिँ हामीलाई शुद्ध जीवन जिउन पनि सिकाउँछ, पवित्रता पनि सिकाउँछ, धार्मिकता पनि सिकाउँछ, सबै कुराहरू सिकाउँछ। अनि यसले चाहिँ हामीलाई योसँग उभिन पनि सिकाउँछ है। अर्को कुरा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ कोसँग उभिनुहुन्छ त्यो पनि सिकाउँछ। यसले चाहिँ हामीलाई परमेश्वरमा कसरी हामीले भर पर्नु त्यो कुराहरू हामीलाई सिकाउँदछ। अनि यो कुरामा पनि हामीले ध्यान दिन पर्ने हुन्छ। भनेपछि पहिलो कुरो what we need to do is first we need to be separate है, सेपरेसन आउँछ। त्यसपछि then we need to have a meditation on his word. परमेश्वरको वचनमा हामीले मेडिटेट गर्नुपर्छ। परमेश्वरको वचनमा जब हामी मेडिटेसन गर्छौँ, ध्यान दिन्छौँ, त्यति बेला चाहिँ त्यहाँदेखि चाहिँ हाम्रोमा सक्सेस आउँछ। भनेपछि बिब्लिकल सक्सेस चाहिँ के रहेछ भन्दाखेरि separation plus meditation equals to success. अब थर्ड भर्समा हामी देख्छौँ, तेस्रो पदमा हामी देख्छौँ, यहाँनिर चाहिँ के रहेछ, खोलाको धारमा रोपेको बोट जस्तै त्यो हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पातहरू कहिल्यै ओइलाउँदैन। कति राम्रो है, कहिल्यै ओइलाउँदैन पातहरू। खडेरी पर्दा पनि, पानी नभएको समय, ग्रीष्म ऋतुमा पनि, घाम टन्टालापुर लागेको समयमा पनि, त्यस्तो स्थितिहरूमा पनि त्यो बोट चाहिँ कहिले पनि के हुँदैन, ओइलाउँदैन। र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। अघि नै मैले भने है, त्यति बेला चाहिँ हामी फलदायक व्यक्ति बन्न सक्छौँ। त्यति बेला चाहिँ हामी फलदायक व्यक्ति बन्न सक्छौँ। परमेश्वरले हामीलाई फलदायक व्यक्ति बनाउन चाहनुहुन्छ। तपाईँलाई परमेश्वरको लागि, संसारको लागि तपाईँलाई उपयोगी बनाउन चाहनुहुन्छ। तपाईँको समाजको लागि तपाईँलाई उपयोगी बनाउन चाहनुहुन्छ। तपाईँको मण्डलीको लागि, अन्य अन्य क्षेत्रहरूको लागि, तपाईँलाई अन्य अन्य सेवकाईहरूको लागि, मण्डलीभित्रको मात्र होइन तर मण्डली बाहिरको सेवकाईहरूको निम्ति पनि तपाईँ र मलाई परमेश्वरले उपयोगी बनाउन चाहनुहुन्छ। तर त्यसको लागि चाहिँ परमेश्वरको निम्ति हामीले दुईवटा कामहरू गर्नुपर्ने हुन्छ। बिब्लिकल कन्सेप्ट अफ सक्सेस चाहिँ हामीहरू के भन्दाखेरि चाहिँ separation plus meditation equals to success. जब हामी परमेश्वरको कुराहरूमा आफैलाई अलग गर्छौँ कुराहरूको निम्ति, अनि दोस्रो कुरा चाहिँ जब हामी परमेश्वरको वचनलाई हामी ध्यान दिन्छौँ, पढ्छौँ, त्यसपछि चाहिँ हाम्रो जीवनमा सक्सेस आउन थाल्छ। धेरैचोटि हामी प्रार्थना मात्रै गर्छौँ है, धेरैचोटि चाहिँ हामी प्रार्थना मात्रै, हाम्रो प्रार्थना धेरै हुन्छ, प्रार्थना चाहिँ यहाँ हुन्छ अनि वचन अध्ययन चाहिँ यहाँनिर हुन्छ, अनि ब्यालेन्स मिलिराखेको हुँदैन। अनि खासमा चाहिँ हो भने साइमल्टेनियसली जुन चाहिँ कुरा प्यारलल जानुपर्ने हुन्छ है, यो कुरा चाहिँ प्रार्थना र वचन चाहिँ प्यारलल जानुपर्ने हुन्छ। तर हामीले धेरैचोटि चाहिँ यसलाई डिसब्यालेन्स गरिराखेका हुन्छौँ है, हामीले ध्यान दिएका हुँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले चाहनुहुन्छ कि हामीलाई एउटा सक्सेसफुल बनाउनुहुन्छ, बनाउनको निम्ति परमेश्वर तत्पर हुनुहुन्छ। प्रभु त्यही चाहनुहुन्छ, हामीलाई प्रस्परस भएको देख्न चाहनुहुन्छ। तर धेरैचोटि चाहिँ हामी सेपरेट हुन नसकेको कारणले, परमेश्वरको निम्ति अलग्गै हुन नसकेको कारणले, अनि परमेश्वरको वचनलाई हामीले प्राथमिकता नदिएको कारणले हाम्रो जीवनमा धेरै असफलताहरू आउँछ। तपाईँ आज हाँसिरहनु भएको होला है, तपाईँको जीवनमा धेरै प्रकारको तपाईँलाई थाहा छ तपाईँको असफलताहरू। तपाईँ बाहिर हाँस्नुहुन्छ, मान्छेसँग कुरा गर्नुहुन्छ, मान्छेसँग बातचित गर्नुहुन्छ, तपाईँको परिवारको अवस्थाहरू तपाईँलाई थाहा छ, तपाईँको मण्डलीको अवस्थाहरू तपाईँलाई थाहा छ, तपाईँको आफ्नै अवस्थाहरू पनि तपाईँलाई थाहा छ, तपाईँको भविष्यको चिन्ता होला। यो कोरोना भाइरसको पेन्डेमिकले गर्दाखेरि हाम्रो जीवनलाई छताछुल्ल बनाइदिएको छ है। विश्वासीहरू पनि यहाँदेखि अछुत भएको चाहिँ छैन। भोलि के गर्नुपर्ने हो भनेर तपाईँलाई टेन्सनमा हुनुहुन्छ होला। तपाईँ मेरो करियर के गर्नुपर्ने हो, मेरो उमेर बित्दैछ है, म कहाँनिर गएर इस्टाब्लिस्ड हुनुपर्ने हो, मेरो करियर के होला, मेरो फ्युचर के होला, एजुकेसन कहाँ होला, इत्यादि इत्यादि कुराहरू तपाईँको अगाडि छ होला। तर यदि आज हामीले बिब्लिकल सक्सेसलाई हामीले हेऱ्यौँ भनेदेखिलाई we need to follow the one principle, that is biblical principle, separation plus meditation equals to success. आज परमेश्वरले हामीहरूलाई एउटा असल सफल व्यक्ति बनेको चाहनुहुन्छ।
कहिले पनि हामीले यो बुझ्नु हुँदैन परमेश्वरले हामीलाई खालि आत्मिक क्षेत्रमा मात्र सफल होइन, तर तपाईँको शैक्षिक क्षेत्र, तपाईँको कर्म क्षेत्र, तपाईँको प्रोफेसनमा पनि परमेश्वरले तपाईँलाई सक्सेस दिन चाहनुहुन्छ। तपाईँलाई समाजको पनि एउटा सक्सेसफुल व्यक्ति बनाउन चाहनुहुन्छ। तर त्यसको निम्ति चाहिँ हामीले एउटा बिब्लिकल प्रिन्सिपललाई हामीले फलो गऱ्यौँ भनेदेखिलाई, तर हामीले त्यो कुरालाई हामीले फलो गर्नुपर्ने हुन्छ। तर धेरैचोटि हामीले त्यस्तो कुराहरूमा, संसारका कुराहरूमा हामीले सम्झौता गरेर हामीले कतै हामीले परमेश्वरको सक्सेसलाई, परमेश्वरले दिनुहुने, उहाँले बनाउनु भएका योजनाहरूलाई हामीले धुमिल्याउने प्रयासहरू चाहिँ हामीले नगरौँ। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन्। अनि आजदेखि उता तपाईँले पनि यो कुरो ट्राई गर्नुहोस्, किनभने मैले यो कुरो ट्राई गरेँ अनि म आज जहाँनिर छु अनि मैले मेरो जीवनमा जे पनि मैले सक्सेसहरू हासिल गरेँ, मैले जे पनि गरेँ अनि अहिलेसम्म हुन त मैले धेरै ठुलो कुराहरू नगरेको होला, तर पनि मेरो जीवनमा मैले जे पनि गरेँ, तर म कहाँ थिएँ, म यहाँनिर थिएँ, तर परमेश्वरले मलाई यहाँनिर ल्याउनु भयो। अनि त्यो कुराहरू चाहिँ मैले जब यो कुराहरूलाई सिक्न थालेँ त्यति बेला चाहिँ मैले यो कुराहरू पाउन थालेँ। अनि मैले पनि असफल, म पनि एउटा असफल व्यक्ति नै हो एक समयको, तर मैले जब यो सिक्रेट कुरालाई थाहा पाएँ, परमेश्वरको वचनको गहिराइलाई मैले आफ्नो मेडिटेसनमा, मैले आफ्नो अध्ययनमा मैले यो थाहा पाएँ। अनि मैले जब त्यसलाई इम्प्लिमेन्ट गर्न थालेँ आफ्नो लाइफमा, प्र्याक्टिकली मैले इम्प्लिमेन्ट गर्न थालेँ, गाह्रो भयो धेरैचोटि, अहिले पनि हुन्छ गाह्रो है। मानिसहरूको अगाडि you need to be odd होइन, परमेश्वरको लागि तपाईँ एउटा छुट्टै व्यक्ति बन्नुपर्छ, तपाईँ सम्झौतामा आउनु भएन। तर पनि जब परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, सक्सेस दिने, सक्सेसको सोर्स, सबै कुराको सोर्स सृष्टिकर्ता नै तपाईँको साथमा हुनुभयो भनेदेखिलाई त्योदेखि बेस्ट कुरा के हुनसक्छ र अरू है। परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्। आशा गर्छु यो भिडियोले तपाईँलाई इन्करेज गरेको छ। भोलिदेखि उता तपाईँ पनि separation plus meditation equals to सक्सेसपट्टि जानको निम्ति परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्। जय मसीह।